दर्शकवृन्द, आज बक्स अफिसमा रामनाम सत्यले छैठौँ दिन कुनै पनि बिदा नहुँदा पनि चलचित्रले कतिपय हलहरू हाउसफुल गरेको छ, जसको दृश्य यति बेला हामी तपाईहरुलाई स्क्रिनमा प्रस्तुत गरिरहेका छौँ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको फिल्मको shows count, occupancy, advance booking र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। माइकल चन्द अर्थात् महेन्द्र चन्दको कथा, पटकथा एवं निर्देशन रहेको एक्सन ड्रामा जनरमा आधारित फिल्म हो रामनाम सत्य, जुन चलचित्रको शीर्ष भूमिकामा हामीले नेपाली चलचित्र क्षेत्रका real action superstar Biraj Bhatt, Sunil Thapa, Sushil Shrestha, Prashant Tamrakar, Supushpa Bhatt, Divya Raimajhi, Ayush Singh Thakuri, Dinesh DC, Khushi Karki लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। माइकल इन्टरटेनमेन्ट हाउसको ब्यानरमा निर्माण भएको फिल्ममा उपेन्द्र साई र श्वेता विमली निर्माताका रूपमा छन्। यो फिल्मलाई पहिलो दिन भ्यालीभित्र काफिया फिल्म्स र भ्याली बाहिर कुबेर सिने डिस्ट्रिब्युसनले प्रदर्शनमा ल्याएको हो। पहिलो दिन 199 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको फिल्मले आज छैठौँ दिन 153वटा सो प्राप्त गरेको थियो। दर्शक महानुभावहरू, यो चलचित्रलाई समीक्षकहरूले मिश्रित प्रतिक्रिया दिएका थिए, तर दर्शकहरूले भने राम्रो प्रतिक्रिया दिएका थिए। हुन त फिल्म दर्शकको लागि बनाइन्छ, न कि समीक्षकको लागि। दर्शकले रुचाइसके पश्चात कसैको पिताजीको पनि केही लाग्दैन। दर्शक महानुभावहरू, यो फिल्मले बक्स अफिसमा हिजो आफ्नो प्रदर्शनको पाँचौं दिन मध्याह्नसम्ममै 2 करोड माथिको व्यापार गरेको थियो। हिजो एकै दिन 1 करोड माथिको व्यापार गरेकाले हिजोको दिन यानि कि 5 दिन पार गरुन्जेलसम्म नर्मली पनि 2.5 देखि 2.75 करोड हाराहारीको कमाई गरेको खबर प्राप्त छ। एक्चुअल फिगर भने सार्वजनिक हुन बाँकी छ। फिल्मको बक्स अफिसमा आज छैठौँ दिन हो। आजबाट फेरि वर्किङ डे सुरु भएको छ। मर्निङको सोमा 10 देखि 15 प्रतिशतको ओभरअल अकुपेन्सी लिएको फिल्मले केही हलमा 30 देखि 50 प्रतिशतको पनि अकुपेन्सी लिएको थियो। यति बेला दिउँसोको सोमा फिल्मले ओभरअल अकुपेन्सी लगभग त 20 देखि 30 प्रतिशतको लिइरहेको छ। कतिपय हलहरू हाउसफुल गरिरहेको छ भने कतिपय हलमा 50 देखि 80 प्रतिशतको अकुपेन्सी छ। इभिनिङ र नाइट सोमा नर्मल्ली पनि 40 देखि 50 प्रतिशतको ओभरअल अकुपेन्सी कायम गर्दै फिल्मले आज 15 देखि 20 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। अनि हजुरहरूले चलचित्र रामनाम सत्य हेर्नु भयो कि नै त? यदि हेरिसक्नु भएको छ भने यो फिल्म हजुरलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।